आजको यस भिडियोमा म तपाईलाई बताउने छु कि आफ्नो कुनै पनि डाटा, डकुमेन्ट, फाइल वा फोटो वा कुनै पनि डाटालाई अनलाइन स्टोर गर्न सक्नुहुन्छ र भविष्यमा आवश्यक परेको बेला आफ्नो फाइललाई सजिलै एक्सेस गर्न सक्नुहुनेछ। नमस्कार, म मनोज, स्वागत छ मेरो च्यानलमा। आजकल धेरैजसो मानिस आफ्नो कुनै पनि इम्पोर्टेन्ट फाइल, फोटो, डकुमेन्ट वा कुनै पनि डाटा आफ्नो ल्यापटप, कम्प्युटर, मोबाइल वा कुनै एक्सटर्नल हार्ड ड्राइभ, पेन ड्राइभमा सेभ गरेर राख्छन्। यस्तो अवस्थामा हार्ड ड्राइभ करप्ट हुन सक्छ, पेन ड्राइभ करप्ट हुन सक्छ, मेमोरी कार्ड फर्मेट हुन सक्छ र हामी आफ्नो सबै डाटा, इम्पोर्टेन्ट फाइलहरू गुमाउन सक्छौँ। यदि आफ्नो डाटालाई भरपर्दो रूपले सुरक्षित गर्नु छ भने हामी गुगल ड्राइभ युज गर्न सक्छौँ। गुगल ड्राइभ गुगलकै प्रोडक्ट हो। गुगल ड्राइभ युज गर्नको लागि जिमेल एकाउन्ट आवश्यक पर्छ। एउटा जिमेल एकाउन्टबाट गुगल ड्राइभमा म्याक्सिमम 15 जिबीसम्मको डाटा फ्रीमा स्टोर गर्न सक्छौँ। यदि 15 जिबीभन्दा बढी डाटा स्टोर गर्नु छ भने केही पैसा पे गर्नुपर्ने हुन्छ, तर 15 जिबी आफैमा पर्याप्त हो। 15 जिबीभित्रै हामी आफ्नो इम्पोर्टेन्ट फाइल, फोटो, भिडियो वा कुनै पनि डाटालाई स्टोर गर्न सक्छौँ। गुगल ड्राइभ युज गर्नको लागि आफ्नो ब्राउजरमा जानुस्, टाइप गर्नुस् गुगल ड्राइभ, इन्टर गर्नुस्। यहाँ एउटा यस्तो लिङ्क हुनेछ, यसमा क्लिक गर्नुस्। यसरी गुगल ड्राइभको पेज ओपन हुनेछ। गो टु गुगल ड्राइभमा क्लिक गर्नुस्। My drive भन्ने अप्सन हुनेछ, यसमा जानुस्। यदि तपाईँ न्यू फोल्डर बनाउन चाहनुहुन्छ भने यो न्यू फोल्डर अप्सनमा गएर बनाउन सक्नुहुन्छ। यदि तपाईँ आफ्नो फोल्डर अपलोड गर्न चाहनुहुन्छ भने अपलोड फोल्डरमा गएर आफ्नो फोल्डर अपलोड गर्न सक्नुहुन्छ। अपलोड फोल्डरमा जानुस्, आफ्नो फोल्डर सिलेक्ट गर्नुस्, यसरी अपलोड गर्नुस्। यहाँ फोल्डर अपलोड भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो न्यू फोल्डर मैले अपलोड गरेको थिएँ, अपलोड भइसकेको छ। र यदि तपाईँ फाइल अपलोड गर्न चाहनुहुन्छ भने अपलोड फाइलमा जानुस्, आफ्नो फाइल सिलेक्ट गर्नुस्, ओपन गर्नुस् र तपाईँ आफ्नो फाइल अपलोड गर्न सक्नुहुन्छ। यदि अपलोड गरिएको फाइललाई डाउनलोड गर्न चाहनुहुन्छ भने फाइल सिलेक्ट गर्नुस्, राइट क्लिक गर्नुस्, यहाँ डाउनलोड भन्ने अप्सन हुनेछ, यसमा क्लिक गरेर तपाईँ अपलोड गरिएको फाइललाई डाउनलोड गर्न सक्नुहुन्छ। यसरी तपाईँ आफ्नो इम्पोर्टेन्ट डाटा फाइलहरूलाई गुगल ड्राइभमा अनलाइन स्टोर गर्न सक्नुहुन्छ र भविष्यमा आवश्यक परेको बेला आफ्नो डाटा फाइलहरूलाई सजिलै डाउनलोड गरेर एक्सेस गर्न सक्नुहुन्छ।